यो धेरै राम्रो प्रश्न गर्नुभयो। फार्मेसी लाइसेन्स भाडामा लगाउनु ठिक हुन्छ कि बेठिक? उत्तर प्रष्टै छ, बेठिक हुन्छ। लामो समयसम्म अध्ययन गराएर, तालिम लिएर, उसलाई काममा खटाएर, उसमा कला, सिप, ज्ञान सबै कुरा भरिसकेर अनि परीक्षा लिएर अब यो मान्छे फार्मेसी सेवा दिन योग्य छ, सक्षम छ भनेर कुनै एउटा व्यक्तिलाई फार्मासिस्ट अथवा फार्मेसी असिस्ट्यान्ट अथवा फार्मेसी सेवामा संलग्न हुन पाउने भनेर एउटा प्रमाणपत्र दिइन्छ, लाइसेन्स दिइन्छ। अब त्यो लाइसेन्स बेच्ने भन्ने त कुरै हुँदैन अथवा भाडामा लगाउने भन्ने त कुरै हुँदैन। किनभने यो लाइसेन्स भनेको एकजना व्यक्ति काम गर्न सक्षम छ, यो पेसा अपनाउन सक्षम छ भनेर दिइएको मान्यता हो। त्यो मान्यता भाडामा लगाएपछि त अर्को त्यस्तो खालको मान्यता नपाएको अथवा फार्मेसी सेवा दिन सक्षम छ भनेर त्यस्तो स्वीकृति पाउन नसकेको व्यक्तिले नै भाडामा लिएर गएर अनि फार्मेसी सेवा चलाउन खोज्छ नि। भनेपछि अब कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भने जस्तो अलिअलि देखेको भरमा, फार्मेसीमा यसो 2-4 दिन 2-4 महिना काम गरेको भरमा यस्तै दिन्थ्यो फार्मासिस्टले पनि भनेर औषधि झिकेर दिन थाल्यो भनेदेखि त्यसबाट बिरामीहरूलाई ठुलो क्षति पुग्न सक्छ। कहिले एउटा औषधि भनेर दिँदा अर्को औषधि पर्न सक्छ, कहिले एउटा मात्रामा दिनुपर्ने औषधि अर्कै मात्रामा दिन सक्छ, कहिले बिरामीलाई औषधि सेवन गर्ने सम्बन्धी उसले जुन सल्लाह दिन्छ त्यो सल्लाह गलत दिन पुग्न सक्छ। त यावत किसिमले गर्दाखेरि यो ठिक होइन। अब कस्तो खालको प्रभाव पार्छ त यो प्रवृत्तिले भन्नुहुन्छ भनेदेखि एक त तत्कालै बिरामीलाई, जनस्वास्थ्यलाई यसले हानि पुर्याउन सक्छ। कतिपय अब साना गल्ती हुन पुगेका रहेछन् भनेदेखि क्षति पनि सानै हुन सक्छ। कहिलेकाहीँ गल्ती निकै ठुलो रहेछ भनेदेखि क्षति पनि निकै ठुलो हुन सक्छ। कहिलेकाहीँ यसले ज्यान पनि लिन सक्छ। यस्ता उदाहरणहरू हामी कहाँ भइराखेका पनि छन्। अब आगामी दिनमा भन्नुहुन्छ भनेदेखि यसको दुई किसिमको प्रभाव छ। एउटा त यो क्षति पुर्याउँदै जान्छ, दोस्रो फार्मासिस्ट भन्ने चाहिने होइन रहेछ, यो त खालि कागजका कारणले लाइसेन्स बेच्न मात्रै काम लाग्ने रहेछ, भाडामा लगाउन मात्रै काम लाग्ने रहेछ भन्ने मान्छेमा त्यस्तो एउटा भ्रम परेर बिस्तारै यसले फार्मेसी पेसालाई मर्यादितबाट स्खलित गरिदिन सक्छ। र अब यो के परिस्थितिले फार्मेसी पढ्नेहरूले लाइसेन्स भाडामा लगाए होला भनेर जुन एउटा प्रश्न गर्नुभयो, यसको लागि हामीले मुला हिजा नगरिकन भन्नुपर्छ, यो नैतिकताको अभाव। कुनै एउटा विद्यार्थीले पढेर फार्मासिस्ट बनिसकेर लाइसेन्स प्राप्त गरिसकेपछि भाडामा त उसको लाइसेन्स बिक्छ भनेदेखि म कामै गर्छु भन्दाखेरि काम नपाउने हुन्छ र? त्यो भाडामा उसले जति प्राप्त गर्थ्यो त्योभन्दा बढी त उसले काम गरे बापत पारिश्रमिक पाउन सक्छ। त त्यसमा चित्त बुझाउनु पर्यो। अथवा बजारमा आफ्नो खुबी देखाएर आफूले पनि फार्मेसी सुरु गर्ने, पुँजीको अभाव होला, त सबै मान्छेहरू फार्मासिस्टलाई यो उचित पारिश्रमिक नदिकन उनीहरूलाई काम मात्रै लगाउँछु भनेर त बसेका छैनन्। अर्को कुरा, फार्मासिस्ट बिना फार्मेसी सञ्चालन गर्न नपाइने भइसकेपछि त र सबै फार्मासिस्टहरूले उचित पारिश्रमिक बिना काम गर्न छोडेपछि र यो लाइसेन्स भाडामा लगाउन छोड्ने हो भनेदेखि त यो समस्या पनि रहँदैन। त्यसकारण यसमा हाम्रो नैतिकताको अभाव हो। हस्, धन्यवाद।